आज साली माने छ भने कसले स्याहार्नुहुन्छ अरे? भेनाले। आउट अफ 10 कति मार्क गर्नुहुन्छ? के साह्रो माया हौ आम्मामु।
यो।
छ्याङ खाएर जुत्ता यहाँ लगाएर
ग्यास नहोस्।
नाना गए पनि मेरो बहिनी सधैँ मेरो मनमुटुभित्र बस्छ।
म ब्रेस्ट फुपू अझ किन आएको थाहा छ गाइस? You can smell it. अलिक पर्छ त। सेवा नमस्ते, welcome or welcome back to my channel.
सेवा नमस्ते
This is me हजुरहरूको आफ्नै प्यारी सिजलिङ राइनी। मेरो नानासँग छु म। हजुरहरूलाई थाहा छ हिजोको भ्लग हेर्नुभयो भने हामी एक्कासी कहाँ आइपुग्यो, सबैजना सक भइराख्नु भएको होला सबैजना होइन, यो सिजलिङ त घरि कहाँ घरि कहाँ पुग्छ भन्ने हुन्छ कि हुँदैन नाना? त्यो भ्युवर्सलाई हुन्छ है।
हो नि, सिजलिङले त उडेको चरा नि टिप्छ है गाइस। कहाँ पुग्छ मेरो बहिनी?
होइन एकैछिन उडी बतास हो नि त, लाइफ भनेको त्यस्तै हुनुपर्छ कि एकै ठाउँमा बसिराख्नु हुँदैन क्या।
यतिखेर त हो त, पछि भनेको त
अहिले नै हो बेला, भोलिको दिनमा के होला थाहा छैन नि फेरि।
थाहा छैन।
त्यही भएर you should live in the present moment, एकदम रमाइलो गर्नुपर्ने हुन्छ। अनि यहाँ भेनाहरू चाहिँ बिहान उठेर काममा जानुभयो, बाहिर काममा भन्दा नि आफ्नो पर्सनल कामहरू छ जानुभयो होइन। अनि म र नाना चाहिँ यहाँ रुममै छौँ, उठेर बसेर फ्रेस भएर बसेको छौँ। अब ब्रेकफास्ट गर्न जान्छौँ, त्यस पछाडि सावर लिउँला, के गरौँला गरौँला, keep on watching. Guys breakfast चाहिँ 9:30 सम्म अरे कि, म त अलिकति एडिट गरेर जाऊँ भनेको, तर अब टाइम भयो। सो जाउँ मेरो नयाँ phone case by Nana. Let's go.
Let's go.
Guys मैले चाहिँ ब्रेकफास्टमा लिएँ sausage, boiled egg, boiled broccoli and काउली अनि बिन्स अनि जुस। नानाको नि खानुभन्दा अगाडि भिडियो हो कि होइन?
तर मेरो चाहिँ युट्युबको लागि होइन।
नानाले त भिडियोहरू लिइराख्नुहुन्छ कि टिकटकहरूमा पोस्ट गर्नु न भन्छ होइन, बिर्सिनुहुन्छ एडिट गर्नु। मलाई बिन्स पुरा मनपर्छ। आज हामीसँग साउनी पनि आउँछ है गाइस, अहिले दिउँसो, तर अहिले होइन कि, त्यो अहिले उठेको छैन होला।
बेलुका कति भइसक्यो बिचरा ऊ पनि।
Okay done with the breakfast. अनि त्यस पछाडि आएर मेरो एडिट पनि कम्प्लिट गरेँ। एडिट कम्प्लिट गर्नु जतिको आनन्द त के हुन्छ होला र, ओ यस्तो मजा आउँछ कि। अनि रेन्डर हुँदैछ, अब चाहिँ चक्कसँगले फ्रेस हुनुपर्ने हुन्छ, सावर लिनुपर्ने हुन्छ। Dancing in the mirror, singing in the shower, Lala T लाला चा लाला चा। देख्दैछु कि छुइनँ है? लाला टी लाला चा लाला चा, dancing in the mirror, singing in the shower. Let's go. Super fresh, super fresh, super fresh, super duper fresh. अब अलिकति मेकअप दलौँ न। मेरो बाबाले भन्नुभएको छ यो ढिका ढाकीहरू छ नि अलिअलि त छोप्नु पऱ्यो होला नि, कि नछोपी जाउँ? होइन छोप्नुपर्छ नि। गुड मर्निङ फुपू।
Good morning.
एमै कस्तो भयो त नि, कस्तो लाग्दैछ काठमाडौँमा?
काठमाडौँ हिजो राति आइयो, हिजोको कुरा चाहिँ नगरौँ, आज चाहिँ एकदम
अब राति आइयो के हो के होइन? आज चाहिँ पुरा रमाइलो गर्नुपर्छ है। हिजो फ्लाइटमा त टाउको दुखेन भयो, राति त दुखेन होला नि सुत्दाखेरि त? ए कपाल सुकेको छैन कि? कपाल सुके पछाडि त यसरी नै सजिलो हुन्छ हौ। मलाई त त्यो यसो सपक्क बानी भयो। ओ क्लिप बोकिहाल्नु। बिसै पानी पिदिउला, जाली रुमाल बैना खै के दिदिउला। ल हामी चाहिँ रेडी। अहिले केनी दादा कल गरेको थिएँ कि, दादाले के भन्नुभयो थाहा छ? के अरे एन्ड्रोइडबाट त सिधै आइफोन भएछ त अरे, अनुहारकै अघि। ल जाउँ आजको लागि। म यहाँ हाँस उठ्दैछ है, हामी नाना चाहिँ के भन्नु जस्तो थाहा छ, अहिले घरमा भएको भए कतिवटा काम सकिसक्यो भनेर। यहाँ दिदी हेलो हेलो। यसो हो नि त, अब यहाँ भनेको आनन्द। कति बजे चाहिँ उठ्नुभयो? म उठ्दाखेरि त हजुर उठिसक्नु भएको थियो त, म 7, 7:30मा उठेको थिएँ।
म उठिसकेको थिएँ अगाडि नै।
आम्मा, अनि त्यो भनेको नि ढिलो हो।
होइन, तर नि घर आउन कतिवटा काम सिद्धिन्थ्यो, टाइम हेर्दा त्यस्तो फिल भयो। त्यत्तिकै बस्दा चाहिँ के हो कस्तो हुँदो रहेछ।
ओके हेलो भाइ, तेन्जु अन्त तेन्जु, तिमी र भेना यहाँ आउनु, हामी अर्को गाडीमा जान्छौँ न, चोकमा पर्खिराख्नु भएको छ अरे।
तिमीहरू यहाँ आउन त ल ल, हामी चारजना छौँ नि त ल।
ल हामी चाहिँ आइपुग्यौँ यता कृतिपुर। हामीले त कहाँ गएको भनेर नि मैले त अघि भनिनँ पो कि क्या हो, नानाहरूलाई नियर फुड खानु मन छ नि त नि फुपूहरूलाई, अनि त्यही भएर आएको। अस्ति लास्ट टाइम म यहाँ केनी दादा रिस्ताहरूसँग आएको थिएँ होइन, त्यस पछाडि साउनीहरू हामी सबैजना आएको थियौँ, एकदमै रमाइलो हो। त्यस पछाडि त आएको थिइनँ, अनि फुपूहरूसँग नाना भेनाहरूसँग।
खानु आएको।
ए अस्ति आएको यहाँ होइन तिमीहरू स्टारसँग।
साउनीलाई कल गरेको त्यो 2 बजेसम्म। हजुर अँ अस्ति आएको थियौँ त। हो त्यही भएर क्या। यता माथि लाना पनि छ नेवारी फुड पाउनु त, तर यहीँ आउँ न भनेर चाहिँ। अनि साउनी चाहिँ अब एकछिन पछाडि आउँछ होला। भेनाहरू कहाँ आइपुग्नु भयो? भित्र हुन्छ अरे। कति बेला आइपुग्नु हो मेरो भेना? लु है, अब आज अनि साली भेना नाच्नुपर्छ है यहाँ। उहाँको माथि गएर बस्नु हौ। हजुर यता बसौँ न उहाँ माथि। अँ हामी चाहिँ माथि गएर बस्छौँ। अनि त्यसो मलाई त के नाना भोक लागेको छ कि छैन?
तिमीलाई अँ लाग्यो।
लाग्दैछ अलिअलि। बिहान ब्रेकफास्ट गरेको थिएँ, केही पनि खाएको छैन नि त, त्यही भएर क्या। सबै ट्राई गर्नु अरे नानाले भन्नुभएको। लु मलाई त यहाँ त त्यो मेन्युहरू छैन, थाहै हुँदैन के हो के हो, तर नेपालीमा पनि लेख्नु चाहिँ लेखेको हुन्छ। तर म सधैँ पनि म भन्छु अब नेवारी कुजिन त खानु आयौँ, तर नेवारी पिपलहरूलाई नै पनि थाहा हुँदैन कि सबै उहाँहरूको डिसको नाम क्या। यति धेरै भेराइटी हुन्छ, यति धेरै भेराइटी हुन्छ। अम्बो मलाई पो गाह्रो भयो नुहाउनु भयो त। आज त बहिनीको चोइसमा पुरा जे जे हो त्यही त्यही भन्नुहुन्छ, अनि मलाई नै सबै त थाहा छैन। मलाई तर मनपर्ने भनेको त्यो सप्पु मिर्चा हुन्छ होइन, तर धेरै चाहिँ खानु सकिँदैन। म्याक्स मैले 2-3 वटा मात्र खान सक्छु होइन, तर मनपर्छ क्या त्यो बोन म्यारोको।
छोइला
यहाँ हेर्नु।
सबै ट्राई गरौँ न के भएको छ त होइन।
ओके ओके बादौला तिमीसँग मायाहरू साचौला, मरेर गए पनि हामी सम्झना भएर बाँचौला। यहाँ त भरे बेलुका बेलुका झन् क्या मजा आउँछ। हामी चाहिँ यहाँ फोटो खिच्नु झरेको होला भाइ। म भाइ आजको मेरो फोटोग्राफर है फेरि।
दामी खिचिदिन्छु म, दामी।
दामी, अँ दामी खिच्दा रहेछौ।
आज चाहिँ जुत्ता यहाँ लगाएर हिँडिन्छ अरे गाइस। आज छ्याङ खाएर जुत्ता यहाँ लगाएर बामे सरिन्छ। त्यसले हेर्नु।
यहाँ माइली भाउजू हुनुपर्ने क्या अझ है, क्या खानुहुन्थ्यो अरे, क्या दामी मान्नुहुन्थ्यो होला हौ।
I miss you माइली भाउजू।
ल फर्स्टमा त यही आयो त, मलाई त भोक लागेको छ म त। फेरि आ हाम्रो आ गर्दै खाँदै हुन्छ कि भरे
फेरि त्यो खानेलाई
सकिन आँटेछ।
खराकोले
ल भन्नुभएको होइन, म यो हाल्छु यहाँदेखि भनेको होइन, यो नरिताइकन हुँदै हुँदैन अरे। आज साली मारे छ भने कसले स्याहार्नुहुन्छ अरे? भेनाले।
पुरा हात चलेर
एकछिन है,
अमेरिका पनि गइँदैन होला हौ।
सालीको मायाले
अस्ति नाचेको फेरि साली तिम्रो जोबना कसले लाने हो भन्दै हप्ता मजा आएको होइन त नि। त्यो भ्लग कतिले हेर्न मिस गर्नु भएको होला कि म नानाको घरमा भनेर छ, अन टाइम भएन क्या त्यो।
त्यो अन टाइममा भएन नि, त्यही भएर पनि हो कि।
मैले 10 बजीतिर पोस्ट गरेको थिएँ कि, त्यही भएर जतिजनाले छुटाउनु भएको छ यो भ्लग हेरिसक्नु भएर मेरो नानाको घरमा भनेर छ कि टाइटल, त्यो गएर हेर्नुहोस् ल। ओभर रमाइलो गरेको नि त हामी त।
यस्तो रमाइलो म त के भन्नु र,
त्यो अब कहिले कहिले उता याद त नानालाई आउँछ कि, तर पनि फ्री टाइममा हेर्नु त हाल्छु ल म।
आउँछ नि धेरै। कति रमाइलो नि दिदी त्यो रात त।
बेसी रमाइलो भएर त
यो
ए त मेरै पो त ला माते कि क्या हो, अर्को हप्ता नै हुँदैछ जत्तिकै
ल नानी मेरो यहाँ
कत्ता भन्छ क्या त्यसलाई, कत्ता
आजकल त।
होइन पछिको कुरा
तर होइन, नानाले यस्तो कुराहरूमा यति सम्झाउनुहुन्छ, यति सम्झाउनुहुन्छ नि, त्यो अब सबै कुरा भिडियोमा त हुँदैन। हामी रमाइलो गरेको हाँसेको ओरेको दिदीबहिनीको देख्नुहुन्छ होइन, तर अब एउटा सिरियस कुराहरू पनि हुन्छ नि त, ओभर सम्झाउनुहुन्छ क्या।
कसले पकाउँछ दिन्छ।
अब पछि जो होगा देखा जाएगा। ए त्यो त भन्नु परेन, ज्वाइँ पक्का हुन्छ कि हुँदैन भनेर। नाना पछि कस्तो अरे, मेरो बिहे अगाडि कस्तो अरे?
हाम्रो नानीको बिहेमा चाहिँ 60 केजीको सुँगुर चाहिँ गोर्लामै झार्ने, गोर्लामै नाना भेनाको तर्फबाट होइन।
आम्मामा, भेनाको तर्फबाट त छुट्टै पनि होला नि सालीलाई, अन्त स्पेसल सालीलाई झन्
मनमै छ नि।
तर भने जस्तो कुरा हुनु पर्यो होइन जिन्दगी र लामो छ।
भनेको जस्तो। म त लभ पर्दाखेरि भन्छु हौ, कोहीसँग लभ परे पछाडि त नाना यस्तो छ, भेना यस्तो छ।
मलाई त्यही भएर म हरेक कुराहरू सम्झाइरहेको हुन्छु होइन।
अबे नानाले त
त्यो दिनमा चाहिँ गाइस तपाईँहरूले नानालाई देख्नुहुन्छ है, नानाले यस्तो बबाल दिएछ मेरो बहिनीको बिहेमा।
अनि ल हाम्रो यहाँ के के यसको नाम के हो?
अन्डा बाह्र खाएको।
खागो, त्यति त थाहा रहेछ। अनि यो चाहिँ जिब्रो फ्राई हो है। के के हो के के सपु मिचा चाहिँ खाइहाल्नु पर्यो। आमा, यत्तिको बुढीलाई चाहिँ खुवाउनु पर्यो नि त, फेरि भरे धेरै नखानु नि नाना, भरे साँच्चीकै
दिनुपर्छ होला हौ गाइस माइली भाउजूले भनेको।
चप्पलहरू माथि लगाएर क्या। के आयो हाम्रो? ओके सपु मिचा चाहिँ तातो तातो खाइहाल्यौँ।
यो ट्राई गर्नु
एक एकवटा सबले।
तातो त
आन्द्रा भुँडी कस्तो मिठो छ नि त है।
दामी, म पनि ट्राई गर्नु पर्यो एउटा।
दिइहाल्नु।
तातो छैन नानी?
तातो
खानु न खानु। अनि चुटाउनु।
धागो हुन्छ हेर न। यहाँ हो धागो कहाँ आउँछ?
कस्तो लाग्यो? मिठो? खानु त फुपू कस्तो लाग्छ? कसैलाई मन नपर्न सक्छ फेरि।
दामी कि तर तातो छ
मिठो लाग्यो नाना?
मिठो।
चटमरी पनि आथा तातो चटमरी पनि आयो, एक बाडा पनि। कस्तो लाग्दैछ त्यहाँनिर?
ए बबाल दामी।
बाबाल। ल लिनु भएन यता, तातोमै मिठो हुन्छ हौ, अहिले चिसो भयो भने त। फुपूलाई यो चाहिँ यमरी ट्राई गर्नु मन थिएन, ल खानु। दिदी पनि खानु न।
यही आधी आधी खानु।
हुन्छ ल, नाना र भेना पनि आधी आधी खानुहुन्छ कि?
उसले खान्छ होला, ट्राई गर्नु।
खानु न यो।
पानीले पनि बाबा।
फेरि टेस्ट उयो होला नि त अहिले भर्खर खाएको।
केही
तपाईँ ट्राई गर्नु त
के साह्रो माया हौ आम्मामो।
कस्तो मिठो।
त्यो माथिको उयो मात्रै खानुभयो, भित्रको उयो खुवासँग खानु न। अब चाहिँ टोक्नु त भेना, अब चाहिँ नानालाई कसै सबैलाई मनपर्छ भन्ने हुँदैन क्या, फेरि आफ्नो आफ्नो टेस्ट हुन्छ। मिठो लाग्यो? ओके। क्या मिठो। अब त अगायो भयो नि।
सबै मिठो, यो चाहिँ अलिक नमिठो नै।
कस्तो
चिसो भएर हो।
टन्ने भएर बोल्नु पनि सक्दिनँ। ल अन्त यो गीत आउँछ?
मलाई आउँदैन।
यो गीत गाउनु त गाह्रो पो छ त हौ फेरि। म त त्यही भएर हावाको लहरसँगै भन्दै आफ्नै धुनमा गाउँछु, गाह्रो छ।
राम्रो त गाउनुपर्छ।
मुख घोप्टिनु पर्दैन नि त।
कस्तो राम्रो छ है नाना गीत। यत्तिको चाहिँ रित्तिनु पऱ्यो नि त हौ। नखाए होइन, खाँदा खाँदा भिडियो गर्नै बिर्सेछु म त आज त झन्। ल गाइस, अब हामी चाहिँ यहाँबाट टन्नै खाएर बस्यौँ बस्यौँ बस्यौँ, गफ गर्दै बस्यौँ होइन सबैजना। अनि टन्नै खाएर चाहिँ अब फर्किँदै गरेको, किन भन्दाखेरि नानाको अरू सामानहरू पनि लिनुपर्ने छ नि त। अब खासमा यहाँ अझ बेलुका बेलुकाहरूतिर क्या रमाइलो हुन्छ, तर हामी चाहिँ आज रमाइलो भन्दा पनि मेन फुपूहरू हामी सबैजना चाहिँ उहाँहरूलाई पनि नेवार फुड ट्राई गर्नु मन परेको थियो नि त। अनि त्यही हो, त्यसको लागि मात्र आएको। स्वामी पनि आज बिजी भयो फेरि, त्यसको त पेज छ नि त, हजुरहरूलाई मैले पहिल्यैदेखि भनिरहेको हुन्थेँ, तर अब कतिजना चाहिँ नयाँ भ्युवर्स हुनुहुन्छ होला है। अनलाइन स्टोर छ ग्रेसफुल क्लोजेट भनेर, अनि सामानहरू खै के के भयो ल ल्याउनु पर्ने छ पुऱ्याउनु पर्ने छ भन्दै थियो कि, अनि बिजी भयो होस् उसो भए भएर बेलुकै भेटौँ भनेर भने नि त। अनि अब चाहिँ यहाँबाट निस्किनुपर्छ। गाइस, म चाहिँ खासमा नि नानाको लुगा लिन आएको थिएँ होइन, अब सबै तामाङ ड्रेसहरू के के दिनुभएको रहेछ होइन यहाँ एउटा स्टोरमा। अनि नानाले मलाई पनि हेर्नु भन्नुभयो, अनि फेरि मसँग अस्ति नै नलगाएको अर्को नयाँ बक्खु पनि छैन नाना, ठिकै छ भनेको। अनि फेरि नानाले नानाको चिनो हेर भनेर भन्नुभयो होइन। अनि मैले दुईवटा ट्राई गरेँ, अनि अघि एउटा चाहिँ अर्कै कलरको थियो होइन, र त्योभन्दा चाहिँ यो कलरले एकदम सुहायो अरे। भेना म आउट अफ 10 कति मार्क गर्नुहुन्छ?
9.5।
9.5। नाना 10।
10 5 चाहिँ किन नझुन्ड्याएको?
त्यही भएर चाहिँ ल मेरो चाहिँ यो डन। ल
टोपी लाउनु पर्छ नि त, त्यो 10 दिन्छु नि त त्यहाँदेखि।
ल thank you Nana, thank you भेना।
ल
भेना बक्खु। गाइस, बौद्ध आइपुग्यौँ कि। अम्बो आज थाहा छ हजुरहरूलाई, त्यति धेरै मैले भिडियो गरेको छुइनँ नि, मलाई कहिले यस्तो नहुने होइन, के भएको यस्तो निदाइरहेको छु, यो गाडीमा पनि निदाएको निदाइ यस्तो निन्द्रा लागिरहेछ, के भएको अचम्मै। अनि यहाँ बौद्धमा पनि नि नानाहरूले अब यतैबाट सामानहरू कति लानुहुन्छ नि त, अनि साङहरू पनि लानुहुने है। अनि लिन आएको छु। अब चाहिँ म भिडियो गर्दै हिँड्छु, भिडियो नै गरेको छुइनँ, सुतेको सुतेको नाना सेम नाना त घुर्दै हुनुहुन्थ्यो झन् मस्तसँगले झन् हो त है नाना है दिदी, हामी हाँसेको है अनि नाना भनेको अँ कस्तो निदाइदिएछ नि आज।
आज मलाई त्यस्तै जहाँ गयो त्यहीँ सुतेको सुतेको। ल म घुर्यो ल मरे, जेमा बस्यो त्यहीमा सुत्ने भएको छ आज।
ठिक छ, मलाई त त्यस्तै भइरहेछ आज, के भएको? मलाई आज फर्स्ट टाइम काठमाडौँ घुम्नु आएको जस्तै लाग्दैछ घरिघरि। ल हामी यहाँ बौद्धका अँ नाना त कस्तो निदाइराख्नु भएको थियो झन् साँच्ची पनि।
म घुर्यो अरे।
आजदेखि नि ससा गयौँ, त्यस पछाडि बत्तिस पुतली गयौँ, अनि त्यस पछाडि त्यहाँ नानाले सामानहरू लिनुभयो, मैले बक्खु लिएँ, अनि अहिले फेरि बौद्ध। त्यो हुन्छ नि काठमाडौँ आएर कता कता भ्याइ नभ्याइ घुमिन्छ नि, त्यो फर्स्ट टाइम क्या, त्यस्तै लाग्दैछ मलाई। जाउँ, let's go. मै नि नानाहरूको जानुहुन्छ भोलि।
नाना गए पनि मेरो बहिनी सधैँ मेरो मन मुटुभित्र बस्छ।
मनमै छौ तिमी, मनमै बस्नु है। खै उयो किन्नुभयो साङ, अनि अरू के के किन्नु छ?
अँ सानो अरू
भोक लागेको छैन?
तिमी खाने भए खाऊ, हामी खाउँ।
उयो खाने भन्नुभएको होइन, लाफिङ होइन, किमा नुडल खाने भन्नुभएको होइन?
लाफिङ, ए लाफिङ होइन, किमा ल अनि
जाउँ न त, ट्राई गर्नु भएको छैन होइन? यहाँ चाहिँ नि हामी बसिरहेको छौँ साइडमा, because भेना चाहिँ कोरा लाउँदै हुनुहुन्छ, अब 3 चोटि लाउँदै हुनुहुन्छ नि त। अनि हामी चाहिँ बसिरहेको छौँ। अब हामी त अरू बेला पनि सधैँ आइ नै राखेको हो हामी त प्राय। भेना चाहिँ, भेना कतिचोटि भइसक्यो कोरा गर्नुभयो?
सबै देखेँ मैले, भेनै मैले देखेन। जानुभयो
आँखा भेनामा छैन कि क्या हो? आयो
हेर्दैछु, तर मैले हुलमा सबै देखेँ, भेना देखिनँ।
एकछिन न, म पनि हेर्छु। त्यस पछाडि चाहिँ अनि लाफिङ पनि ट्राई गर्नुहुने अरे कि जाने, तर त्यहाँ अब सकिएको पो छ कि भन्ने, त्यहाँ अलिकति मिठो त पाउँथ्यो। मैले पनि कति पछाडि अब काठमाडौँको लाफिङ खाऊँ भनेको, लाफिङ भन्ने आएछ फेरि किमा नुडल।
किमा नुडल
म नि आज अबे सुशील बहिनी के भएको तँलाई आज के चाहिँ भएको छ साँच्ची पो त?
आज
बाई बाई, जाउँ नाना जाउँ। आज नाना भेना सबै यसरी सामानहरू लानको लागि लिँदै हुनुहुन्छ होइन। अनि योहरू पनि भन्नुभएको रहेछ 3-4वटा। यो मेरा कपाली, यो मेरा कपाली यो के भन्छ भगवान्लाई रक्सी चढाउने है। अनि मलाई पनि अलिअलि त थाहा हुँदैछ नि नाना, के हो शङ्कै पो छ है हरेक बुद्धिस्ट कल्चर त धेरै पो हुँदैछ है भन्दै।
धेरै थाहा हुँदैछ।
यो 3वटा चारवटा यहाँ चाहिँ कस्तो प्रिटी हौ। केले बनेको हुन्छ अरे अङ्कल यो?
तामामाथि सुन
तामामाथि सुन। कहिले किनेकै छैन हामीले त, त्यही भएर थाहा नभएको क्या साथीहरू।
किन्नुपर्छ नि त,
किन्नुपर्छ, त्यही त किन्नु आएको मेरो नाना भेनासँग अङ्कल। सबै लामाको लुगाहरू नानाहरूले चाहिँ उता वर्षै पछि पूजाहरू लगाइराख्नुहुन्छ नि त, अनि त्यही भएर सामानहरू चाहिँ प्रायः यता पाउने जति चाहिँ लगिराख्नुहुन्छ यहाँदेखि नै। यो किन सबै आँखा छोपेर राखेको अङ्कल यहाँभित्र?
लेखेको हुन्छ, फेस बनाएको हुन्छ कि जस्तो छोरी मान्छेले मेकअप गर्छ त्यस्तै गरेर बनाएको।
हजुर, छोरी मान्छेले मेकअप।
अनि प्लस हाम्रो लामाले मात्रै यिनीहरूले गर्नुहुन्छ नि त,
ए बुझेँ बुझेँ बुझेँ,
हामीले चलाउने,
हामीले
हामीले चलाउनु चाहिँ हुँदैन, लामाले गर्नुभएपछि मात्रै खोल्नुहुन्छ
हामीले पनि हो नि,
नै हो, तर लामाले चाहिँ पहिला चाहिँ पूजापाठ गर्नु पर्यो, अनि
अनि घरमा
पूजापाठ गरेर।
मात्रै उद्घाटन गर्नु।
राखेर पूजा
ए बनाइसक्नु बित्तिकै, ए बनाइसक्नु बित्तिकै आँखा बाँधिदिनुहुन्छ है।
त्यत्तिकै चाहिँ हामीले खोल्नु मिल्दैन यसको।
मान्छेको कल्चर आफ्नो आफ्नो कस्तो खतरा खतरा क्या अब।
यसमा चाहिँ सुनजल छर्केको चाहिँ शक्ति हुन्छ कि यसमा त्यो चाहिँ।
हेर्नु न गाइज, मलाई यो लेटेस्ट देखेर नि होइन कस्तो मेरो घरको याद आयो। कति यो पर्छ आन्टी? यो चाहिँ 50 रुपियाँ मुठा। रिता दिदी मम्मी लु 50 रुपियाँ मुठा बनाएर लगिहाल्नु त बजार। घरमा कति खान्थे घर उयोसँग खानासँग। तर म काठमाडौँ त एक दुई दिन त बस्छु, गइ त हाल्छु, घर गएर खान्छु। मम्मी राखिदिइराख्नु है त्यहाँ, सबै नसिध्याउनु नि। ल किमा नुडल चाहिँ आयो गाइस, कति पछाडि काठमाडौँको किमा नुडल खानु आँटेको है। नानाको त मिक्स पनि भइसक्यो त दामी। बो मुखमा पानी आयो। नाना कस्तो रहेछ?
दामी
ओम नमः शिवाय, मेरो पेट नदुखोस्।
ग्यास नहोस्।
कस्तो मिठो भयो, मिठो है।
दामी गाइस, दामी मिठो।
मोमो
अब ट्राई गर न, तातो होला है नानी,
जुसु।
तातो छैन।
तर मलाई अझ किमा नुडल इन्जोय गर्नु मन पर्यो। म यहाँ त हाफ प्लेटै पनि एक प्लेट जस्तै छ त हौ। यो हाफ है हामीलाई ल्याइदिनु भएको, एक प्लेट त खानु पनि सक्दैन होला, हामी अगाएर पनि होला तर है।
अगाएर के हामी
हामी जानु होला नि अब।
म पनि मिठो है।
एक घन्टा लाग्छ यहाँ चाहिँ।
हाम्रो यस्तो मजा आयो।
कति पछाडि खायो किमा नुडल नानी?
कति पछाडि खाएको नि हौ नाना, लास्ट टाइम काठमाडौँ पछाडि आजै खाएको। अब कति दिन खाँदिनँ म, सधैँ फेरि यहाँ आए पछाडि नि यस्तै मात्रै खानु मनपर्छ। फेरि भेना के अरे?
नामै त अप्ठ्यारो के जसले पनि सुहाउँछ नि।
आम्मामामामा, फेरि भेनाले फेरि यहाँ तारिफ गर्नु भएर, तारिफ त तारिफ हो कि साथीहरू। आज यो भुँडीमा चाहिँ खानेकुराहरू चाहिँ भित्रबाट ढुङ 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 गरेर फाइट खेल्दैछ होला। कसम मलाई भनेको यस्तो धेरै त कसम भनेको कस्तो खायौँ खायौँ होइन।
मेसिनले पेल्नु गाह्रो भइरहेको छ।
अनि होइन मैले अब थाहा पाएँ दिउँसो हामीलाई किन त्यसरी निन्द्रा लागेको रहेछ थाहा छ। हामीले बिहान ब्रेकफास्ट गऱ्यौँ, अनि त्यस पछाडि उता पुग्दाखेरि त नेवारी फुड खानु जाँदाखेरि त हामी खाली पेट थियो, अनि एकैचोटि मासु अनि त्यस पछाडि त्यो छ्याङहरू पऱ्यो नि त, अन्त दिउँसोभरि झुलाएको रहेछ कि। अहिले फेरि फ्रेस छ। अब्बुई त्यस्तो त नगर्नुपर्ने रहेछ है। भेनाहरू चाहिँ फेरि पुरै फ्रेस अरे, सुपर फ्रेस।
हामी त फ्रेसै थियौँ भनौँ न, एक्साइटेड होइन, फ्रेस एक्साइटेड।
अँ अनि भेना भरे कहाँ जानु मन छ?
अब जानुपर्छ।
साथीले लग्यो भने जाने नि होइन।
सालीले लग्यो भने जाने अरे। आज त फ्राइडे नाइट जानु मन छ अरे हौ भेनालाई।
टुमरो लास्ट डे हो अब।
टुमोरो लास्ट डे होइन, आज लास्ट डे हो, last night until next time.
सालीले बिसाइदिन्छ नि पिदिउँ ल।
के अरे भेना? ए भेनाले यो गीत भन्नुभएको रहेछ हौ, मायाले भने विषय पनि पिदिउला, विषय पनि पिदिउला भन्ने। गाइज म चाहिँ नि अब साउनीकोमा जान आँटेको, त्यो त आज भ्याउँदै भ्याएन नि त। अनि अब हामी एकछिन पछाडि बाहिर निस्किने क्या, सबैजना नाना भेनाहरू सबैजना भएर। अनि त्योभन्दा अगाडि चाहिँ पहिला साउनीकोमा जान्छु, अनि त्यस पछाडि चल्दिने हो। भरे एकछिन भेनाको लागि भए पनि जानुपर्ने हुन्छ, तर होइन रमाइलो गर्नु पऱ्यो नि त। भोलि नाना भेनाहरू गइहाल्नुहुन्छ, आजै त हो होइन, अब कहिलेसम्म पछि कहिले हो कहिले होइन। अनि भएको टाइममा रमाइलो गर्नुपर्ने हुन्छ। Let's go to Graceful Closet. आएँ तलबाट साउनीलाई हेर्दैछु कि, अनि त्यो पुरा लुगा चेन्ज गर्दै भिडियो बनाउँदैछ बिचरा। यति बेला हो कि त्यसको भिडियो बनाउने टाइम। दिउँसो त भ्याउँदैन नि त, लुगाहरू लिनु जानु पऱ्यो, ल्याउनु पऱ्यो, कस्टमरको सामान पठाउनु पऱ्यो। त्यही भएर के तर्साउनु खोजेको त? आ स्टुडियो छ त हौ, अन्त के तर्साउनु खोजेको थिइनँ है म, बोल्दै बोल्दै नत्र किन आउँथ्यो हौ। म ग्रेसफुल क्लोजेट किन आएको थाहा छ गाइस? साउनलाई भेट्नु भन्नुहुन्छ होला, हिजै भेटिसकेँ यसलाई त। म लुगा लिन आएको, खासमा धेरै मैले लुगा ल्याएको छैन नि त, छनु त छ कि, तर अब यहाँबाट म उठाउँछु भनेर मलाई थाहा थियो क्या। अनि यो फर्स्टमा यो ट्राई गरेँ होइन, यो हल्जु चप त हो नि होइन यो, म जान्दिनँ फेरि लुगाहरूको नाम चाहिँ, फेरि सिजन गर्ने खासै त्यस्तो सेन्स चाहिँ छैन, फेरि टी सर्ट भन्यो गयो नि थाहा छ। यो हल्जु चप मैले पहिला यस्तो लगाएको थिएँ कि, तर यो चाहिँ अर्कै डिजाइनमा रहेछ क्या, अनि कलर पनि डिफ्रेन्ट भयो भने यो लान्छु, नत्र भने एउटा ड्रेस लिएर जान्छु। अनि मलाई अझ मेरो मन परेको लुगा के हो थाहा छ? यो चाहिँ यो ट्र्याक चाहिँ लान्छु होला, because यो यत्तिकै सराक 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 लाएर हिँड्नु क्या कम्फोर्टेबल हुन्छ है। यो भयो। अनि अर्को भनेको चाहिँ यो ड्रेसमा मलाई कस्तो देख्छ होला, ट्राई गर्छु ल, अहिले ट्राई गरौँ कि हामीसँग टाइम छैन हौ, छ नि, ट्राई गरिहाल्छु ल। के कस्तो देखियो? मैले तँलाई यो लुगा मैले कहिले पठा भनेको थिएँ थाहा छ? बोल न क्यामेरा पछाडि बोल त।
थाहा छैन, थाहा छैन।
मैले बहिनी आम्मा 2 हप्ता भइसक्यो साउनी, त्यो तैँले लगाएर लगाएको थियो, फेरि मटेरियल पनि राम्रो रहेछ होइन, अनि प्राइस पनि सस्तो नै छ क्या। अब धेरै यसकोमा धेरै महँगो महँगो पर्दै पर्दैन, म त्यही भएर कति भनिरहेको हुन्छु बार्गेनिङ नगर्नु भनेर होइन। अनि मैले पठाइदिएन भनेको छैन, आफ्नो साथीलाई चाहिँ त्यस्तो, कस्टमरहरूलाई चाहिँ आजको भोलि पुग्छ, अनि म चाहिँ दिन्छु त हौ पैसा।
हो कि दिन्छौ कि? हिजोको पैसा चाहिँ देऊ न।
ए 1000 रुपियाँ लिनु पर्यो हौ यो है,
अँ, हिजोको पैसा चाहिँ देऊ त, खुरुक्क देऊ।
बहिनी लिनु कि नलिनु?
हेर न, नसुने कस्तो गर्छ। हिजोको पैसा दे है।
हिजोको पैसा श्रीकृष्ण श्रेष्ठ
ढकाल।
धक्काल। ओए मलाई कस्तो मन पर्यो हौ। यो ड्रेस लिन चाहनुहुन्छ भने चाहिँ pretty girls DM on Instagram Graceful Closet. तिमीले त यो त भनेनौ त हौ, यसरी अलिकति मिलाएर लगाऊ भनेर त।
आफै जान्दछौ भनेर।
साथीको लुगा यहाँ तल यस्तो झरिरहेको छ, मैले यत्तिकै भिडियो गरेँ।
अँ, के पनि हुँदैन।
साथीहरू यो ड्रेसको लागि चाहिँ DM on Instagram, तर म त्यत्तिकै राखिदिन्छु क्या, जे हो त्यही, किन काटिराख्नु होइन। अनि यहाँ पछाडि पनि अलिकति मिलाएर लगाइदिएको भए हुन्थ्यो।
आउनुहोस्, सपिङ गर्नुहोस् ग्रेसफुल क्लोजेटमा। मैले चाहिँ गरेर गएँ है त।
अहिलेको जसरी पनि राम्रो देख्थ्यौ हौ अफ सोल्डर गर्दाखेरि।
हुन्छ त यसरी
अँ गर त।
you can style it जसरी पनि है।
अँ
Let's go. काम गरेको देखाएको नि हौ। अब
कस्तो निन्द्रा झुल्दैछ क्या, अघिदेखि निन्द्रा लागेन,
ओइ आज दिनभरि मलाई त्यस्तो भएको, निन्द्राको कुरा त नगरौँ भाइ। आज कहिले यस्तो नहुने क्या, कहिले यस्तो नहुने।
कस्तो निन्द्रा लाग्दै लाग्दै भिडियो बनाउने।
मैले अघि पनि यो कुरा भनेँ होइन, यसलाई पनि आएर सुनाएँ। तर कहिले कहिले मान्छेहरूलाई त्यस्तो हुन्छ। म त एकदमै मलाई त्यस्तो बिहान उठ्न सक्दिनँ थिएँ, आजकल त्यो पनि सक्छु होइन। अनि एकदम एक्टिभ क्या। आज त ब्याट्री लो, पुरै डाउन जस्तो फिल भएको क्या। अब हेर्दा के कस्तो भयो, तर आफूलाई थाहा छ नि त मलाई आज कस्तो भएको थियो भनेर। मलाई मात्रै होइन, सबैजना त गाडीमा पनि हामी नबोली सुत्दै सुत्दै हिँडेको हेत्तेरिका। तर अहिले त त्यस्तो भएको छैन है फेरि। अनि मैले साउदीकोबाट अहिले त्यो जगर्स लिएँ, जगर्स होइन ट्र्याक लिएँ, अनि त्यस पछाडि त्यो हल्टर टप, अनि त्यस पछाडि त्यो ब्ल्याक कलरको ड्रेस, अनि अर्को रेड कलरको ड्रेस जुन चाहिँ म अहिले एकछिनमा बाहिर जाँदाखेरि लगाउँछु। एउटा लुगा लिएँ अनि चल्दिउँ।
के लाउनु हौ, के लाउनु?
आफ्नो पसल हुनु पनि फाइदै छ। तेरो त्यो ब्ल्याक कलरको ड्रेस थियो त यहाँ तैँले युज गर्दै गरेको यहाँ छ त पसलमा, त्यो लिएँ अनि म रेड लाउँछु त ब्ल्याक लगाउँ।
त्यो लाउँदिनँ,
के लगाउँछौ
घरै जाउँ क्या, घरकै लुगा लाउँछु।
त? उताबाट आइज नि त, उता उसो भए उता जा, रेडी हो आइज
ल घरमै मेरो राम्रो राम्रो लुगा छ भनेर भन्नु अरे क्या।
होइन। जे भए पनि कम्फोर्टेबल जुन हुन्छ त्यो ल्याएर आउनु है।
अँ म लास्टमा मैले लाउनु भनेको यस्तै हो।
मलाई त्यो मेरो रेड ड्रेस खै, रेड ड्रेस निकाल चाहियो मलाई। अब यही त्यहीँ बसिरहेको रहेछ। कति पिस छ हौ यो?
सकिनु आँट्यो अलिकति, एक दुई चार पिस पछि होला।
ग्रेसफुल क्लोजेटमा पनि मजाले सपिङ गरियो। त्यो चाहिँ एकछिन उता रुम पुगेर आउँछु कि त रेडी भएर उतै हाम्रो रुममै आइज कि त सिधै उयो आइज ल। के चाहिँ हौ?
छ नि फेरि
आम्मामा, लु लगाइदियो नि त, लगाइदियो लगाइदियो। ओइ तेरो इन्ट्राइले त अघि नै पर्खिनु भएको लु।
तर म यो केटीले गरेर भन्छु र।
आम्मामा, अनि के मेरो अनुहार देखेर म के गाली खानु? पैसा थपेर दिएन भइहाल्छ नि, लुगा दिएन। साउनीले बाँधेको मलाई त कस्तो चाहिँ देख्यो होला। ऊ दाइले बिचरा पर्खिराख्नु भएको छ।
किन कस्तो देख्नु पर्यो हौ, हावा छेक्यो भएन।
हावा छेके भएन, भयो नि। गयो अब साउनीले भनेको छ हावा छेके भएन भनेर, तर हावा त छेक्छ भाइ यो स्कार्फले अलिअलि भए पनि। के भएको होला है सुसिङ गर्ने? अब फेरि आइसकेँ म
Back to the room.
Back to the
कस्तो यहाँनिर चुच्चोमा लागेर टाउको। My God, मेरो यो धन्न हात ठुलो भएर उयो भएन हौ।
केही हुँदैन। है नि त्यो मेरो नाना, मलाई केही भइहाल्यो भने के हुन्छ?
होइन, यहाँ यस्तोले लागेको भन्छ।
मलाई केही भइहाल्यो भने के गर्नुहुन्छ नाना?
त्यस्तो नबोल है, छ्या, त्यस्तो बोल्नु हुँदैन त। गाह्रो छ, गाह्रो छ गाइस।
अब सुत्ने हो, एक निन्द्रा पुऱ्याएर 12 बजेतिर चाहिँ बाहिर जाने हो।
राति रानी भएर निस्किने। आज लड्छ होला यता।
एक निन्द्रा त सुत्छु हौ न, चाहिँ अघिको त्यो झपझप निन्द्रा चाहिँ यस्तो बेडमा हुँदाखेरि चाहिँ सुत्नु निन्द्रा लाग्नु नि, खै बेडमा आउँदा त खै निन्द्रा लाग्दैन न।
भेनालाई
ओए निन्द्रा आइज।
कल गरेर एउटा पेसी भएर ल्याउने बेलामा यता मुखमा टु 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 गर्ने खालको, बेबीलाई सुत्ने सुताउने खालको।
अँ ओए निन्द्रा,
ल
मेरो निन्द्रा कहाँ हरायो? छिटो आइज,
अहिले छैन।
मलाई आएन निन्द्रा, आइज है छिटो। निन्द्रालाई बोलाउँदै खै आउँदै आउँदैन यार। निन्द्रा आउन, निन्द्रा।
के गरेर आयो साउनी बहिनीकोमा?
सो गाइज अब चाहिँ रेडी हुन लागेको, फ्रेस हुनुपर्ने हुन्छ फेरि पनि, त्यस पछाडि टक्कसँगले रेडी भएर जानुपर्ने हुन्छ। In 3 2 1 and tada, ready. As always simple minimal makeup and jump. Sauni पनि आइसक्यो। ल गाइस रेडी। अब साउनीले आएर पनि भिडियो गरिदिँदैछ कि यो मैले ग्रेसफुल क्लोजेटबाट लिएको होइन, तर यसले के भन्दैछ थाहा छ, मेरो लाइक पार्टी वेयरहरू चाहिँ अलिकति अब डिफ्रेन्टै लगाइरहेको हुन्छु नि त, डिफ्रेन्ट I mean अब आफ्नै यसरी नै, तर यो चाहिँ मलाई यो ड्रेसेस दामी, तर मलाई सिम्पल, यसले भनेको सिम्पल देखिरहेको छ अरे हो। ल गाइस म सिम्पल देखिरहेको छु, सुनिनँ त।
अँ
हेलो हजुर, सिम्पल देखेको छु, यत्तिकै भएर जान्छु।
अलिक पर जाऊ त, हिँड अब यता,
यो त एकदम लाइट चाहिँ लाइट भएको ठाउँ त दामी देख्थ्यो होला।
अँध्यारो आयो नि त हौ।
के गर्नु अब, अँध्यारो हुन्छ, अँध्यारोमै हुन्छ जो।
होइन यसले मलाई हँसिरहेको त्यही भएर।
हाँस उठायो होला हौ, हँस उठाइन होला। ऊ ट्विट गर्दै हुनुहुन्छ मेरो हाम्रो इन्टरभ्यू। दाइ ला कहाँ जानुभएको होला नि भगवान्? आज जाने होला नि उतै हामीसँगै।
कहाँ हौ?
हात्तीको छेकमा मेरो गोजीमा राख।
पक अर्कोचोटि म भन्छु।
म कहाँ हो त भन्दिनँ। ओए
1000 रुपियाँ देऊ न।
यसले त 1000 रुपियाँ मागेर मागेर सकाउनु लाग्यो हौ गाइस, के गर्नु अब?
1000
दिइहाल्छु हौ
कहाँ हो?
दाइलाई पनि फेरि,
मैले त्यही भनिदिनु होला, के भन्नु,
हजुरलाई त फेरि भन्नु मिलेन।
त्यही भने
यता सोह्रखुट्टेबाट जाऊँ है।
यहीँबाट।
ए वान वे हो नि त यता त। हामी जाँदैछौँ कति पछाडि पार्टी गर्नु निस्केको हौ, कति पछाडि भन्दा नि अस्ति 1-1.5 महिना अगाडि लास्ट फ्राइडे पनि निस्केको थियौँ होइन हामी सिनाहरूसँग यताउता। त्यस पछाडि अब होइन होला हौ, एकैछिन 1 घन्टा जति बसेर आउँ न ल।
निन्द्रा पो लाग्दैछ त आज त हामीलाई होइन? निन्द्रा लागेको थियो कि ल नहट्दा भन्दा अघि।
कहिले दिउँसो? ए दिउँसो त अहिले त लागेको छैन नि त होइन।
अलि अलि आँखामा लागिरहेको छ।
आँखा नजुदाउ है किन? Okay guys, I'm back to the room. अनि नाना भेनाहरू चाहिँ सब मस्त सुतिसक्नुभयो होइन। हामी भेनाहरूसँगै थियौँ तर भेनाहरू अलिकति अगाडि आउनुभयो। म बिस्तारै बोलिरहेको छु because disturb हुन्छ। अनि साउनी पनि रुम गयो, म त नानाहरूसँगै छु because आज त अब नानाहरूको फ्लाइट छ। I mean next भिडियोमा चाहिँ हेर्नुहुन्छ। ओभर मजा आयो। तर बाहिर जाँदाखेरि प्रायः जसो भ्लग गर्दिनँ, कहिले कहिले मात्रै गर्छु because अब सबैको प्राइभेसी हुन्छ नि त। That's why over रमाइलो भयो and I'm sober, not even tipsy. Over रमाइलो भयो, ओभर रमाइलो भयो। अनि या आजको भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एज अलवेज मस्त मोला जे होला होला। See you in the next vlog. Bye.